सुके क्षेत्रबाट विलासिता वाहन सेवासङ्गै क्षेत्रको पर्यटन व्यवसायलाई बढाउने उद्देश्य राखेर कार्य गरिरहेका संस्था लक्जरी कार सोसाइटीले सुकेपोखरी बजारमा सफाई अभियान चलाएको थियो। सुके बजारको बिभिन्न भागमा फालिएको फोहोर मैला उठाउने कार्य सफाईसङ्गै सेनिटाइज गर्ने कार्य सम्पन्न गरिएको थियो। सोसाईटीका सदस्यहरूको ५-५ जनाको टोली बनाएर सुके सिमाना ग्राम पन्चायतका भीबीडीसी टोलीले सुके बालासन रोडदेखि सिमाना रोडसँगै बजारको बिभिन्न भागमा सरसफाई गरेका थिए। यसरी नै फोहोरदानी वा डस्टबिन राख्ने कार्य पनि गरिएको छ। सोसाईटीले सुके क्षेत्रमा बिभिन्न कल्याणकारी सामाजिक कार्यसङ्गै क्षेत्रको पर्यटन विकास गर्ने उद्देश्य राखेर विगत सभाको पारित प्रस्ताव अनुरूप कार्य अघि बढाएको सभापति योगेश राईले जानकारी दिएका छन्। यसरी नै सफाई अभियान विषयबारे सोसाईटीका संयोजक अश्विन राईले जानकारी दिएका छन्।
रेस्टुरेन्टकोहरूले पनि अलिकति बुझेर उयो गर्नु।
सुकिया लक्जरी कार सोसाइटी परिवारद्वारा आज जुन हाम्रो यो सफाई अभियान हामीले राखेका छौँ 23 तारिकको दिन, हामीले जुन यो सफाई अभियानको मेन मोटिभ चाहिँ हाम्रो सुकियालाई एउटा नयाँ पहिचानमा ल्याउने अनि नयाँ सठिक तरिकाले चलाउनको लागि। र आजको दिन चाहिँ हाम्रो के कसो भन्दाखेरि चाहिँ हामीले यता गुम्बा लाइन बालासन रोडदेखिको लिएर हाम्रो सीमान्त रोडसम्म सफाई अभियान राखेका छौँ। र यसमा हाम्रो भिबिडिसी हाम्रा ग्रुप पनि सम्मेलन भएर हामीसँग साथमा आएर उहाँहरूले सफाई गर्नमा हामीलाई सहायता मद्दत गर्नुहुँदैछ। र हामीले यो जुन हाम्रो सुकिया लक्जरी कार सोसाइटीद्वारा यो सफाई अभियान हामीले किन राख्यौँ भन्दाखेरि चाहिँ हामीले अब हाम्रो आउने जेनेरेसन साथै हाम्रो आउने पुस्ताहरूलाई पनि हामीले हाम्रो सुकियालाई चाहिँ कसरी सफाई साफसुग्घर राख्नुपर्ने भनेर हामी सिकाउनुको लागि पनि हो। अनि हामी एउटा संस्था, हामी एउटा ड्राइभर एसोसिएसन मात्रै नभएर एउटा हामीले सफाई अलिक हाम्रो सोसियल वर्कमा हामी कसरी बढ्नुपर्ने भनेर चाहिँ हामी सिकाउनको लागि हामी आज यो काम गरिरहेका छौँ। र आज हामीले यो गर्नुको मेन मोटिभ चाहिँ हो हामी सुकियालाई परिवर्तन गर्नु अनि सुकियाको मान्छेको मेन्टालिटीलाई चाहिँ चेन्ज गर्नुको लागि। अन्त हामीले हाम्रो यो संस्थाबाट थोरै केही दिनु नसके पनि हाम्रोमा हाम्रो जति पनि उठेको फन्डबाट हामीले केही डस्टबिनहरू सामग्रीहरू लिइसकेका छौँ। र यो सामग्रीलाई चाहिँ तपाईँहरूले काइन्डली आफ्नै जस्तो गरेर तपाईँहरूले चलाइदिनुहोस् होला। तपाईँहरूले यो डस्टबिनहरूमा युज गरेर तपाईँहरूले यसलाई तोडफोड नगरेर कहीँतिर नलगिदिएर तपाईँहरूले यसलाई सही ठिक जग्गामा युज गरिदिनुहोस् होला भन्ने म तपाईँलाई नम्र निवेदन गर्दछु। अनि जति पनि तपाईँको दोकानदारी, तपाईँको दोकानहरू छ, तपाईँ दोकान अगाडि एक एकवटा डस्टबिन, एउटा प्लास्टिकको भए पनि एउटा चेप्लाको भए पनि एउटा डस्टबिन राखेर तपाईँहरूले त्यहाँनिर मैलाहरू कुडाहरू फ्याँकिदिनुहोस् होला भन्ने तपाईँलाई नम्र निवेदन गर्दछु। अनि आजको हाम्रो यो प्रोग्राम सफलपूर्वक भइसकेको छ, सुरु भइसकेको छ। र हाम्रो सुकियाको जनताहरूलाई यही भन्न चाहन्छु कि हाम्रो सुकिया सफा हुनु नै हाम्रो मेन्टालिटी सफा हुनु, हाम्रो आउने दिनहरू सफा हुनु है। तपाईँले यस कुरालाई बुझेर तपाईँले हामीलाई सहायता मद्दत गर्नुहोस् है त। धन्यवाद।
झाडु चाहिँ होइन, उहिले भट्टमा के हुँदो रहेछ मैला उठाउने कि? है, झाडु पनि त कम्ती भयो। झाडु भन्दाखेरि पनि एउटा मैला उठाउने किन्नु पर्छ हामीले।